भान्जो, माछा समातेको? अलि दह्रो समाउनु, भरे माछाले लातले दिएर फेरि फुत्तै खोलामा फ्याल्देला। यहाँ माछा ट्याप्पै छ। भाउजू, यहाँ ट्याप्पै छ।
हात बाउरेरै भएन नि त्यो।
यहाँ हेर न, यहाँ उयो माछा चेपमा पुरा छ अझै यी। हेर माछा यहाँ।
माङ्से बुङमा माछा।
भित्र चेपमा छ नि पुरा। एउटा एउटा निकाल्नु पर्यो, अब भएन।
बुदुनाको पाठा।
एकै मुठी भयो यहाँ अनि।
यहाँ ट्याप्पै छ, यी पानी सुकेछ कि।
पुरा भुइँचालो आएको जति गरेर पानी नै हल्लाइरहेको छ। चुम्बक ल्याउने बेला भयो, माछा तान्ने भयो नि। हातले त बुदुनाको बोका भेटा अरे।
बुदुनाको बोका।
हातले टिपे भए त नि त्यसो भए। लु, एउटा एउटा टिप्दै लगाउँ न। फेरि त लु हौ।
पछार्नु हुँदैन माछा त, आन्द्रा भुँडी ढुट्टो हुन्छ।
होस् न। मुटु काम छ र हिँड्नु सक्दैन नि। म त कुदिहाल्छ, रुखतिर पो चढ्ला जस्तो गर्छ अनि।
अहिले हिउँदोमा त पानी चिसो हुन्छ कि घाम ताप्नु बाहिर निस्किनु।
तिनवटा लिएर आउनु पर्ने रहेछ हौ।
जाउँ न, मारेको
सबै मार्नु हुँदैन, फेरि अर्को साललाई पनि चाहियो नि। यस्तो जाडोमा त माछा घाम ताप्नु निस्किनु पर्ने।
अँ हौ, बाहिर ज्याकेट, भित्र ज्याकेट लगाएर बसेको होला।
बुदुनाहरू।
लो मऱ्यो।
साथीहरू, द्वाली छेकेर यहाँ चाहिँ माछा मार्दैछ। अलिअलि त आफ्नो माछाले नि सास फेर्नु पऱ्यो नि, अलिअलि छेकेर नि हुन्छ।
बाउ लाग्छ नि टाउको निचोरेर।
होइन, माछा ठुलो, हात सानो भएर हो नसमातेको।
बुदुने हातले के रूप पक्रिन्छ माछा? गोरु हो कि क्या हो?
3 पावा बोसो झुन्डेको बुदुनाहरू।
गोरु माछा यहाँ पो रहेछ।
त्यो त होला नि माछा टिपाइ अब। यहाँ पनि छ हौ साला।
ठुलो खोलामा भए पो ठुलो खोज्नु, सानो खोलामा सानै त हो माछा। बुदुनै मात्रै धेर छ। 3 केजी भन्दा त धेरै मरेछ माछा। नमस्ते, आज चाहिँ हामी यो माङ्से बुङमा द्वाली छेकेर माछा मार्ने भनेर आएको छौँ साथीहरू। मेरो ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ। अनि एकजना साथीले वहाँनिर पानी पुऱ्याउनलाई, पानी थुन्नलाई उतापट्टि खनिराखेको छ साथीहरू। यहाँनिर हेरौँ अब के कति माछा मर्छ होइन, त्यो भिडियो हामी तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू। यो भिडियो हेर्दै गर्नु होला। इसिया माथि। भान्जो, माछा समातेको? अलि दह्रो समाउनु, भरे माछाले लातले दिएर फेरि फुत्तै खोलामा फ्याल्देला।
धन्य भनेको त।
यहाँ बिचमा राख्नै झोला।
एउटा त निस्केछ, एउटा त कुद्नु, त्यो पनि गऱ्यो।
फकटी पनि छ त्यो।
कता गयो त्यो? एउटा
आज चाहिँ यहाँ द्वाली छेकेर माछा मारिँदैछ माथि मार्चे बुङमा।
हो र? ए, त्यही भएर रुवाएको।
यहाँ माछा ट्याप्पै छ। भान्जो, लु यहाँ आएर माछा टिप।
कति धेरै राख्यो।
भाउजू, यहाँ ट्याप्पै छ। आउनु।
आमा नि छोरोले टिप्नु नसकेको। लु हेर, माछा। भाइ, टिप्नु, टिप्नु, टिप्नु। आमामामामामा।
कम त चिप्लो हुँदैन नि त यो माछा त फेरि। ले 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 ले।
एउटा त बुदुना पुच्छर उकाल्दैछ।
आज त हाम्रो भाइ पनि निकै टिप्ने भएछ हौ माछा।
घुस्रेको घुस्रेको छ, दुईटा पो रहेछ त। हेर न साथीहरू, के
यहाँ पनि।
त्यत्रो फुटिरहेको
आयो।
हात बाउरेरै भएन नि त्यो।
आयो भाउजू, ऊ तलतिर ढुङ्गा मुनि मुनि बसिरहेको। अस्ति आएको थियो त।
कहाँ यहाँ?
यही थुनिर।
ए, यो?
अँ, पानी सुकाएन तर उनीहरूले राम्रो।
आज हाम्रो पानी त सुक्यो नि।
यहाँ हेर न, यहाँ उयो
तर हिउँदो यो त सोकिरहेको
माछा।
कति वर्ष रहेछ नि हौ। अस्ति यहाँ पनि थुने।
यो त चेपमा पुरा छ अझै।
आम्मा।
यता पनि छ, लु हेर माछा यहाँ।
ल हेरौँ है साथीहरू, रतुवा खोला, ए माङ्सेबुङमा माछा।
एउटा झोला यता ल्याऊ है सरकार। बुझेर हेर है, यहाँ कत्रो कत्रो छ।
यसलाई कुन खोला भन्छ? त्यही रतुवै हो।
आम्मामामा, भित्र चेपमा छ नि पुरा। एउटा एउटा निकाल्नु पर्यो अब, भएन।
यता उँभो त मार्सेबुङ।
उँभो?
ए, ऊ यहाँ तलतिर देखेँ।
छ हौ मसिनो त नि, कति हो कति।
मसिनो पनि टिप्नु है भाइ, झोल बाक्लो हुन्छ।
मलाई त 1 घन्टा लाग्नै पर्यो त यहाँ त।
टिप्नु टिप्नु।
हुँ?
आउनु भएको छैन?
होइन, उता आउँदैन, ऊ घाँसमा पो जाने हुन्थ्यो।
सरकार झोला लिनु हो।
जाउँ न भन्दै भन्दै थियो।
कान्छी बुवा ल्याएर भएको निकाल खुवाएर लानु नि मुई भन्दै।
को कान्छी फुपू?
ए, बुदुनाको पाठा।
आखिर केही निसा पानी खाँदैन, आधामा क्या हो, त्यो चियामा पकाएर दिनु कि।
अँ।
अनि जाउँ घुम्नु भन्नु र ल्याएर चाहिँ भएको फेरि निकालेर नि खुवाइदिइराखेर।
कसले?
कान्छी फुपूलाई नि त्यसरी लानु नि।
ए।
एउटा झोला खोइ।
झोला उतै छ।
यहीँनिर छ हौ मुला।
माछा हेर्न तल। चराले खान्छ।
माथि टिप्नु है। अब यहाँ यो सकेपछि माछ भात पकाउनु थाल्नुपर्छ, अर्को थुन्न थालिहाल्नुपर्छ। त्यही त अर्को।
एकै मुठी भयो यहाँ अनि। अहिले केला मुठी
हाल्यो, हाल्यो।
थोरै दिएन अनि। यो एउटा यहाँ धारा गरेर बसिरहेको छ।
यहाँ सबै छ, यी पानी सुकेछ कि।
यहाँ अझै छ। यहाँ आधा परेर त के गर्नु यो?
टिप्ने, टिप्ने।
हँ?
टिप्ने।
पुरा भुइँचालो आएको जति गरेर पानी नै हल्लाइरहेको छ।
टिप्ने भाइ, तिमी पानी फ्याँकेर।
चुम्बक ल्याउने बेला भयो, माछा तान्ने भयो नि हातले त।
बिस्तारै टिपौँ न। अहिले कति बज्यो? 10 बज्यो कि?
10 बज्दैछ।
11 बज्न आँट्यो।
10 बजी आयो हुन्थ्यो, यतिखेर आयो, हामीले माछा त्यत्रो पो पाएको।
सकिँदैन है यहाँ अब है टिप्नु।
आउँछु, आउँछु, एकछिन यहाँ टिप्दैछु।
यी भान्जो एउटा।
भान्जो पनि आज त तर।
पानी उमालेर लगाइदिनु पर्ने।
भाइको हात पक्रेको।
के गर्नु?
टिप्ने। पानी फेर्दै टिप्ने।
पानी त छैन नै नि।
थुप्रो छ।
सिंह पनि के भान्जो? भान्जो?
बुदुना कोही निस्किँदैछ, कोही
माछा लगाएको?
ए, माछा त लु है आज।
झिँगे? डर लाग्यो। यहाँसम्म। यहाँसम्म। ल। ल, हो यो टिपेर।
अझै छ।
पानी छिट्दै।
यो पुरा
के अरे पदम?
बुदुनाको बोका भेटा अरे।
बुदुनाको बोका?
बोका हौ।
ए, आमा, आमा, बुदुनाको लु।
हातले टिपे भएको त नि त्यसो भए।
सबै हात बाउरेर
होला यो बिचरा। यसमा छ अब, हेर न।
म यहाँ।
आमामा, एक गोटी छ त नि यहाँ त।
बुदुनाको बोका हो।
म त भाइलाई त यहाँको गाउँको मान्छे पो भन्दै थिएँ।
तर मलाई? अघि आउँदा?
अँ हौ, नचिनेको क्या हत्तै।
दुले चोर क्या?
ए, फेन्दाको घरमा होला त, कोप्चेको घरमा। कसकोमा? कोप्चेकोमा होइन र?
कोप्चेकोमा हो कि इन्चार्जकोमा हो?
कोप्चेकोमा हो दुले चोर। गोटोकोमा माटोको डोलो डोलो बनाएर राखेको थियो होइन? हामी यस्तो गएको थियौँ।
यो होला नि त।
सकेको रहेछ नि त।
त्यो के गर्नु थियो नि? ल, एउटा एउटा टिप्दै लगाउँ न।
आयो।
यहाँ पुरा उफ्रिँदैछ नि हौ।
हात बाउरेरै भएन हौ।
एउटा यहाँ ढुङ्गा मुनि टाउको घुसारेर बसिरहेको छ, पल्टाएकै ढुङ्गा।
यही त चिप्लो हुन्छ।
यहाँनिर छ नि। फेरि त लु हौ।
पछार्नु हुँदैन माछा त, आन्द्रा भुँडी ढुट्टो हुन्छ।
होस् न। मुटु काम छ र हिँड्नु सक्दैन नि। कुदिहाल्छ, रुखतिर पो चढ्ला जस्तो गर्छ अनि।
अहिले हिउँदोमा त पानी चिसो हुन्छ कि घाम ताप्नु बाहिर निस्किनु।
उनीहरूको बोका है त्यो चाहिँ। यतातिर त कोच्याएर यहाँ पनि एउटा।
त्यसले पक्रिँदो रहेछ।
यहाँ। इला वान, इला न्यू। नछोड्नु, नछोड्नु, नछोड्नु।
के हो, कहाँ छ होला?
त्यो पानी पानी होइन?
यहाँ रहेछ पाठी हो रहेछ। बोका हो।
बुदुनाको पाठी माइत गएको होला। उनीहरू नि इन्टरटेनमेन्ट गर्नु गयो होला नि।
दिइहाल्छ नि हो। खानु पऱ्यो नि त अलिकति। त्यो उघाउनु ल्याउनु त यहाँ, बहिनी। यहाँ आउनु त।
मजाले समातेर लाउने भान्जो।
उगाउने लिएर आऊ त।
न माछाले लातले भ्वाक्कै दिएर प्वाक्कै पानीमा पुऱ्याउला।
चिम्टा लिएर आउनु पर्ने रहेछ हौ। के गर्नु र, हात त टिप्दैन।
यहाँ पनि बुझ्दैन।
माछा त। बाकुला चाहिँ रुनै पर्यो नि हौ।
2 केजी त धेरै मऱ्यो।
मऱ्यो। छ भने दुई तिनवटा पोका छ यो झोलाको भने।
त्यही त।
यो सितमले पनि झन्डै आधा किलो जस्तो भेला पारेको।
बाउ छोरो भेला पारिरहेको।
अस्ति दमकको थियो कि यहाँ चारजना, उनीहरूले सुकाउनै सकेन। तर पानी अलिक ठुलो थियो है, तर अस्ति। अहिले त धेरै सानो भएछ नि पानी।
हामीले रुएको रहेछ नि।
एक एक छाक चाहिँ लग्यो। तपाईँहरू नहुनु हो नि त, हामी त रित्तै घुरिगएको नि हो भन्दै थियो।
एकचोटि मखोला राति जाल खेलेर आउँदा एउटा ढुङ्गामा छोप्दो रहेछ, त्यहाँ वरिपरि त्यो ढुङ्गाहरू हल्लाउँदो रहेछ, तान्दो रहेछ हो, माछा छैन। हामीले त्यहाँदेखि झन्डै चुरुङ्गी भरिभरि बनाएको थियौँ तिनजनाले। लुङ्गाहरू त धेरै माछा रहेछ नि हौ भन्छ हो।
खाना हामी कता बनाउनु?
खाना
होइन, अब के कता?
यसो फेरि।
यस्तो राखेर बनाउँदैछ। मात्रै छ।
तल्लोमा ले।
धेर भएछ।
ए, उफ्रे अब।
सितमले पनि निकै पो, त्यो त उँभो होइन, पानी त उँधो फ्याँक्नुपर्छ, अनि पो हुन्छ त।
उँधो पुच्छरमा जाउँ न, अब मारेको।
समाउँछ हौ सितमेले पनि, लु। माछा त समाउँदो रहेछ। बाउले बुढो अलिक सक्दैन।
पाँच रहेछ।
सबै मार्नु हुँदैन, फेरि अर्को साललाई पनि चाहियो नि। पूर्ण त अस्ट्रेलिया गइहाल्ने होला।
होइन। उकालो पो कुद्छ त, रुखमाथि पनि चढ्नु पो खोज्छ त।
यस्तो जाडोमा त माछा घाम ताप्नु निस्किनु पर्ने।
अँ हौ। बाहिर ज्याकेट, भित्र ज्याकेट लगाएर बसेको होला।
बुदुनाहरू।
लो मऱ्यो। खै थालमा पनि अडिन्छ क्या त अनि? नचलिकन बस है। ए, रहेछ त भनेपछि त।
त्यसको हात भाँच्दै लाउनुपर्छ थालमा, अनि मात्रै उफ्रिँदैन।
होइन, खुट्टा चाहिँ नि हो। के झोल त नि आज खै अब।
तिते झोल खुवाइ साह्रो हुने भयो।
यहाँ पनि हो। निकै बेर ngapa ढुमिङ न अनि।
अनि झोल खाने ती निस्किहाल्छ नि।
गएको छैन होला हो? 1 किलो बढी भयो कान्छी।
2 किलो, 2 किलो नाघ्यो होला। 2 किलो धेर भयो नि, माथि त्यत्रो छ, यहाँ पनि छ।
सितमले पनि निकै बोकेको थियो।
2, 2.5, 3 किलो पुग्नु लाग्यो होला।
टुन्छ खाना नि डन्ठा। यस्तै त होला नि माछा टिपाइ अब यी। यहाँ पनि छ हौ साला।
ठुलो खोलामा भए पो ठुलो खोज्नु, सानो खोलामा सानै त हो माछा।
यस्तै हो नि, यो पनि कहाँ मार्नु कहाँ सकिन्छ र फेरि। छ हौ, यता त बुदुना त ठिकै हो त हो नि, होइन? ए, लु खा। ए, बढी नै होप्न टाक्यो है चा।
माछालाई चाउचाउ दिएको।
सेकर भर्नु छ।
अस्ट्रेलिया गएपछि हुन्छ। ल है साथीहरू, आज चाहिँ माङ्सेबुङमा आएर खोला थुनिँदैछ माछा मार्नु भनेर। एक सर ऊ माथि थुनेको छौँ, पानी नसुकेर। अब फेरि यसलाई यहाँबाट थुनेर यसो कटाउने छौँ यो पानीलाई, अनि यता माछा मार्ने।
नानी, ऊ यहाँ बिचमा राख्छ ल पानी।
पदम र पूर्णले चाहिँ बालुवा बोकेको बोकै छ।
अब यसो लामो होइन रहेछ नि।
साह्रो पर हो।
माछा पकाएर खानु चाहिँ सजिलो कि मार्नु चाहिँ साह्रो? केलाउनु झ्याउ।
यहाँ उफ्रिँदैछ ऊ।
मलाई पानी के नजाओस्।
यति बेला जाँदैन त पानी।
जान्छ। यता त ओह्रालै छ। पूर्णेले एकछिन खनिरहेको थियो, बाफ लाउनु पर्ला जस्तो भएर मैले भन्दै। अनि र पनि निकै घट्यो नि त पानी त। अलिअलि त आफ्नो माछाले नि सास फेर्नु पऱ्यो नि। त्यसो अलिअलि छेपेर नि हुन्छ नि त। अलिअलि छेकेर नि हुन्छ।
बाउ लाग्छ है, टाउको निचोरेर।
बाउ लाग्छ।
ए, यो देब्रे हात, यो बुधुने हात नि, कता छोडो छोडो नि।
होइन, माछा ठुलो, हात सानो भएर हो नसमातेको।
बुधुने हातले के रूप पक्रिन्छ माछा?
कता गयो गयो नि?
माछा ठुल्ठुलो छ कि, त्यो नसमातेको।
माछा ठुलो, हात सानो भयो। हातले ठुलो नि हो माछा। तिमी त छ सातवटा थियो होला, एउटा पनि पक्रेन हातले।
त्यो पर्दा यहीँ आइपुग्यो उठेको। खै के हो, भेट्न चाहिँ भेटा लु।
झिङ्गे।
प्लास्टिक खोइ हो?
गडेर पनि त्यहीँ थियो।
त्यो अघि
तिन चारवटा त बनाएँ।
तिन पावा बोसो झुन्डेको बुदुनाहरू।
गोरु माछा यहाँ पो रहेछ।
एउटा बुदुना पनि त्यहीँ छ।
एउटा हातले भन्दैन। आज माछा खाएर रहेन रहेछ।
साथीहरू, दुवाली छेकेर यहाँ चाहिँ माछा मार्दैछ सातजना। खोला चाहिँ यही हो माङ्सेबुङको। पुरै भिडियो हेर्दै गर्नु। बुदुनै मात्रै धेर छ। 3 केजी भन्दा त धेरै मरेछ माछा। अन्त बुदुना धेर छ। यो भिडियो के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला दर्शकवृन्दहरू। अहिलेलाई यो भिडियो यति नै, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्, बाई बाई, नमस्ते।